यहाँहरूलाई फेरि पनि यो नयाँ भिडियोमा स्वागत छ। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई बताउन लागिरहेको छु र तपाईहरुले आफ्नो आधार कार्ड र प्यान कार्डको जुन नम्बर छ त्यसलाई कसरी लिङ्क गर्ने र कहाँबाट गर्ने भनेर। र तपाईहरुले हेर्नुहोस्, यहाँ मेरो स्क्रिनमा मेरो यहाँ गुगल ब्राउजर छ, क्रोम ब्राउजर छ। तपाईहरुकोमा कुनै पनि ब्राउजर हुनसक्छ, त्यहाँदेखि तपाईले गर्न सक्नुहुन्छ। यहाँ क्रोम ब्राउजरमा मैले ओपन गर्छु र ओपन गरे पश्चात चाहिँ यो गुगल सर्च बार छ र यो गुगल सर्च बारमा गएपछि चाहिँ म इन्कम ट्याक्स लेख्छु, इन्कम ट्याक्स भनेर लेख्छु र यहाँ इन्कम ट्याक्सको माथि म क्लिक गरेर यसलाई सर्च गर्छु। सर्च गर्नुहोस्। सर्च गरे पश्चात यो इन्कम ट्याक्स डिपार्टमेन्टको तपाईहरुलाई वेबसाइट तपाईहरुलाई मिल्छ र यो तपाईले त्यहाँ नै क्लिक गर्नुहोस् र क्लिक गरे पश्चात चाहिँ यस्तो इन्टरफेस खोलिन्छ। अन्त यसको अलिक तल तल जाँदाखेरि चाहिँ क्विक लिङ्क भनेर त्यहाँ लिङ्कहरू दिएको छ। यसको अलिक लास्ट लास्टतिर जाँदाखेरि चाहिँ यहाँ देखिन्छ लिङ्क आधार स्टेटस हो र त्यसको अलिकति साइडमा छ लिङ्क आधार भनेर। यो लिङ्क तपाईहरुले पहिला चाहिँ चेक गर्नुहोस् हैन, यदि तपाईहरुको त्यो आधार कार्ड नम्बर, आधार नम्बर र प्यान नम्बर चाहिँ लिङ्क छ कि छैन भनेर। त्यसको लागि तपाईले लिङ्क आधार स्टेटसमा जानुहोस्। तपाईले क्लिक गरे पश्चात यो खोलिँदैछ अनि यस्तो इन्टरफेस खोलिन्छ। यहाँ प्यान नम्बर दिएको छ, त्यहाँ प्यान नम्बर, प्यान यो जग्गामा त प्यान नम्बर दिनुहोस्। मुनि आधार कार्ड, आधार नम्बर दिएको छ, त्यहाँ तपाईले आधार नम्बर दिनुहोस् हैन। त्यसको बादमा दुईवटा नै तपाईले दिएपछि चाहिँ यहाँ मुनि अहिले चाहिँ यहाँ अलिकति ब्लर यसमा आएको छ, त्यसमा चाहिँ भ्यू लिङ्क आधार स्टेटस भनेको छ हैन। तपाईले दुईवटै जग्गामा तपाईले डेटा हालिसक्नु भएपछि चाहिँ प्यान नम्बर र आधार नम्बर हाल्नुभयो भने चाहिँ यो पनि ब्लू कलर हुन्छ। त्यहाँदेखि तपाईले त्यहाँ चेक गरेर तपाईले चेक गर्नुहोस् हैन। चेक गर्दाखेरि तपाईलाई बताउँछ तपाईको अलरेडी लिङ्क छ कि छैन भनेर। यदि छ भने त ठिकै छ, छैन भने चाहिँ तपाई कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईलाई म देखाउँदैछु। यो क्यान्सल, त्यसको मुनि क्यान्सल गर्ने जग्गा छ, त्यहाँ क्यान्सलमा जानुहोस्। क्यान्सल गरे पश्चात तपाई ब्याक टु the same पेजमा जानुहुन्छ र सेम जग्गामै क्विक लिङ्क भन्ने जग्गा छ, त्यसको यहाँ तल लास्ट लास्टमा गएर यो आधार लिङ्क आधार भनेर जग्गा देखाएको छ। लिङ्क आधारमा तपाईले ट्याप गर्नुहोस्। क्लिक गरे पश्चात चाहिँ फेरि पनि एउटा नयाँ इन्टरफेस खोलियो। अन्त यसमा चाहिँ नअत्तालिनुहोस्, यो देखेपछि यसको मुनि मुनि सार्दै जानुहोस् तल। तल चाहिँ दिएको छ एन्टर प्यान नम्बर, तपाईको यहाँ प्यान नम्बर हाल्नुपर्छ। त्यहाँदेखि त्यसको मुनि छ आधार नम्बर, एन्टर आधार नम्बर। यो दुवैवटामा तपाईले हालिसक्नु भएपछि चाहिँ अलिक मुनि मुनि गयो भने यहाँ भ्यालिडेट भनेर लेखेको छ, त्यसलाई तपाईले क्लिक गर्नुहोस् र क्लिक गरे पश्चात तपाईको काम पुरा हुन्छ। र यो भिडियोमा यति नै, सबैलाई धन्यवाद।